जति नै यहाँ अघि बसेको छ त्यसमा नबसिदिने, ठिक छ नि? बादमा बिमार भयो भने नभन्नु मलाई। यो तपाईँहरू अहिले चाहिँ साइड साइडमा लगाउनु, किन यो हाम्रो यसरी खेल्दै जाने हो, ठिक छ नि? यो खेल्दैन। अरू यहाँबाट जति छ यहाँ न उतातिर साइडबाट बसिदिनु, बुझ्नु नि?
र यहाँ लट्टे धामीले, लट्टे झाँक्रीले एकदम फराकिलो आफ्नो एरियामा आएका छन् कि भरे खेल्दै जुल्दै भोलि ठक्कर लाग्न सक्छ र हैन विविध अप्ठ्यारा बाधाहरू हुन सक्छ, असर पर्न सक्छ।
उता साइड जानु बस्ने। हल्ला हल्ला यो बुझ्दैछ? यहाँ सुन्नुहोस्, यहाँ सबैलाई, खास गरी केटाकेटीहरू, म यहाँ कोही उयो सर्प लिएर आएको छैन, जादु देखाउनुको साँप लिएर आएको छैन, कोही यो मसनको हड्डी लिएर आएको छैन, तपाईँहरूले खेलाउनु देखाउँदैन। यहाँ कोही हाँसी मजाक भएको छैन। सुन्नुहोस् है नानीहरू, यहाँनिर कस्तो खालको यो, मैले मेरो बात ध्यानले सुन्नु न। यहाँ कोही हाँसी मजाक भएको छैन।
एकदम शान्त भइदिनु होला,
यहाँ म सिर्फ रोकेछु त यहाँ कुछ नानी यस्तो बिमारहरू भएको छ जो उनलाई म राम्रो गर्नु भएको छु। त म आफ्नो परिचय दिनुभन्दा पहिला तपाईँहरू त त्यो जङ्गलको उता कराउँछ नि, त्यो सबै कराएको जस्तो कराउँछ, ठिक छ नि? पहिला आफ्नो म परिचय दिन चाहन्छु। म यहाँबाट गएको हाम्रो झाँक्री छ, भुटानको झाँक्री, लडे झाँक्री हो। अहिले म उहाँ जन्म बस्छु आसाममा र आसाम तेजपुरबाट आएको म। त्यसपछि टाढाबाट आफ्नो पुर्खाहरू खोज्दै आएको यो, ठिक छ? ठिक छ नि? त राम्रोसित बस्नुपर्छ। र म एउटा ए छोडिदिनु, उसलाई आफै गर्छ, अहिले आफै आफै शान्त हुन्छ। छोडिदिनु, छोडिदिनु, आफै शान्त हुन्छ। चाउलासितले मलाई के गर्नु पर्दैन, चुप लाग्नु, आफै जान्छ, त्यो आफै शान्त हुन्छ। एक केजी है, चुपचाप बस, चल चल, छोड्दा आफ्नो जाउँछ, त्यो आफै म गर्छु। ल जानु, मेरो थानमा आएपछि कोही कसैको उयो हुँदैन, छोडिदिनु न। जब मैले भने बाटो, तपाईँलाई थाहा छैन म को हो भनेर, कसै के काम नै बन्नुहुन्छ। चल एकछिन चुपचाप बस, ज्यादा नौटङ्की होइन, एकछिन चुपचाप शान्त बसिजा भन्दैछु म। शान्ति हो, चल छोड्दै एकछिन, म जाऊ बोल्न तपाईँलाई, चल्दै सब केटाकेटी हल्ला होइन भन्दैछु म, शान्ति हो एकछिन, मैले पूजा गरेको छैन। त म फेरि मूर्खहरू आगे नआइजन भन्छु, फेरि ठाडै आउँछौ। म अब पूजा गेल ठाडै आइज, बर किरे भने म जान्दैन। मैले एकबार मेरो काम हो, मेरो यस्तो जग्गामा यस्तो नआइजन नानी भन्ने मेरो कर्तव्य हो, ठिक छ? र अब म शान्ति त हल्लै ज्यादा हो।
एकदम शान्त, एकदम शान्त, बिल्कुल चुप भनिदिनु त, बिल्कुल।
यहाँ म त यहाँ मजाक गर्नु आएको जस्तो भएको छ। खास तौर पनि नानीहरूको सातो जान्छ। म यस्तो यस्तो जग्गामा बसेर आएको छु, नानीको सातो गएको छ, नानी बोलाउनु साह्रो हुन्छ। तपाईँले हेर्दा हेर्दा अहिले हेर्दा हेर्दा कस्तो कस्तो आउँछ यहाँनिर बिमारीहरू, तपाईँहरूको बिचमा छ बिमारीहरू, तब थाहा पाउँछ यो कस्तो बिमारी हो भनेर। एउटा म यहाँनिर एउटा राम्रो एउटा हाम्रो एउटा सङ्गठन, एउटा राम्रो एउटा नानीहरूले उनीहरूले पूजा लुए आज गरोस् है भनेर चाहिँ आज बसेको। कति प्रायः कति कस्तो कस्ता भित्र यहाँ लुकेर बसिरहेछ, त्यसलाई मैले राम्रो गर्नु बसेको। कसैको भविष्यवाणी बनाएको हेर्नुको लागि नि, कसैको भित्र कसैको आत्मा आएर बसेको, कसैको पुर्खो पालेको, कसैको देवी देवता आएको छ, त्यो त्यसलाई मैले बकाउनु बसेको राम्रो होस् भनेर, हो कि होइन? हो कि होइन? ताकि हामी आओस् भोलि राम्रो गएर गयोस्। कसको हुन्छ? झाँक्रीको बडा हुन्छ, झाँक्रीको। तपाईँहरू म प्युठानको झाँक्री हो। तपाईँहरू केटाकेटी यहाँ त कोही जन्म लेख्दैन, म आएको त्यहाँमा कोही जन्म थियो, एउटा एउटा पुस्तकहरूको जन्म थिएन। म त्यो बेलाको झाँक्री हो। कति अगस्त शुक्र मान्नुहोस् न, यस्तो झाँक्री तपाईँको थानमा आएर यहाँ उ गरेछ, मान सम्मान गरेर यहाँनिर गएर पूजापाठ गर्दैछ भनेर। म जब जन्म लिएको थिएँ नि यहाँ कोही थिएन, म एक्लै जङ्गल फाटेर बसेको त्यो बुढा हो, बुझ्नुभयो नि? कति पर्खो बोलाएको होला, यहाँ केही थिएन, बाटो बाटो रस्ता बाटो केही थिएन, त्यो बेलाको बुढो हो। त फेरि पनि तपाईँहरू अझ चिन्ने नै। अहिले म प्रत्यक्ष रूप कसैले अक्षता पाएको जान्ने मान्छेले हान्नुहोस् त, तब थाहा पाउँछ यो पो रहेछ भनेर। बुझ्नु पनि चिन्नुहोस् को आएको छ यहाँ तपाईँको थानमा, यहाँ आज मानमा यहाँनिर। अहिले त देख्दाखेरि भर्खरको लाग्छ, लेकिन म भर्खरको होइन। म किन आएको? आफ्नो थान आफ्नो गुरुले बोलायो, यो त खेल हो, गुरुको खेल हो, गुरुले बोलायो, म उहाँ गुरुको दर्शन गर्नु आएको।
हो कि होइन? र त्यसै कारण म यहाँ आएको, यो नानी कति प्राय के बिमार भएछ, कसरी आएको छ, त्यो हामी गर्छौँ नि। यो जब हामीले भनिसक्यो, जब उसलाई थाहा छ त्यो यसको शरीरको जो देवी देवता कोही भी बिगारिसकेको देवी देवता छ, यसलाई थाहा छ यहाँनिर लट्टे झाँक्री आइपुगेछ, त्यो आफै उफ्रिँदै आयो, उसलाई थाहा छ यहाँ झाँक्री आइसक्यो भनेर। हेर्दाखेरि यस्तो उसलाई थाहा छ यो लट्टे झाँक्री पक्का साक्षात झाँक्री आइपुगेछ भनेर थाहा छ, लेकिन तपाईँलाई थाहै छैन। बस त्यो के अरे त्यो त्यहाँ कराउँछ नि यतातिर, कहाँ कहाँ करा गर्छ नि, त्यस्तै कराएको छ।
रुपी।
त अब म सुरुवात गर्छु, मैले आफ्नो परिचय दिनेछु। म आसामबाट आएको हो, बुझ्नुभयो नि। देउता तपाईँहरूकै देउता हो, प्युठानकै देउता हो, बुझ्नुभयो नि। यो कहाँको देउता हो? तपाईँहरूकै देउता हो। तपाईँहरूकै देउता मैले खेल्दैछु। सुकुरो मानेछु उहाँबाट आएँ तपाईँहरूको घरमा, हो कि होइन? आजकल अहिले हेर्दाखेरि झाँक्री पनि पाउँदैन। त गर्दै शुभारम्भ गर्दैछु। दोस्रो नम्बर बात, जो भी मेरो पूजा पाठमा हुन्छ, म खतरनाक से खतरनाक कार्य गर्छु। त्यसमा चाहिँ भर्खर भर्खर केटाहरू एकदम तगडा बस्नु, कमसेकम दर दर 10 जना केटाहरू यतातिर दर गरेर राख्नु, दर बनाएर राख्नु, 10 जना केटा जस्तै एकदम नडराउनु। फेरि मैले के के गर्छु के के गर्नु आफ्नो नियमले गर्छु, दर दर राख्नु यहाँ केटाहरू। म जस्तो यसलाई यस्तो यस्तो टक टक, म एकजनालाई कमसेकम मेरो 5-10 मिनटबाट ज्यादा लिन्न म, ठिक छ नि। म पूजा सुरु गर्छु, ज्यादा ज्यादा 5-10 मिनट लिन्छु। 10 जना केटाहरू यहाँ यतातिर साइडबाट बस्छ कि म यस्तो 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 गर्दाखेरि टकटक मलाई चाहिन्छ, ठिक छ। र बिमारीलाई अरू दुईवटा कुखुरा, यहाँ दुईवटा कुखुरा चलाउँछु म। भाले भने दुईवटा भाले लिनुपर्छ, दुईवटा भाले, त्यसको खुट्टाहरू टाउको धुलाई राखिदिइराख्नु। म अब सुरु गर्छु। सबसे पहिला बुढोपाको वृद्धावस्था छ, सबैलाई म नमस्कार जनाउन चाहन्छु कि म अब शुभ प्रारम्भ गर्दैछु। यहाँ अगर घरको छेउमा बसेको भए म घरको कुलदेवी देवतालाई पूजा गर बाबु, म त्यसको बादमा गर्छु भन्थे। यहाँको कोही छैन, म यहाँ आफ्नो थानमा छु, म आफ्नो थानमा छु। मैले त्यही कारण मलाई यहाँ केही विगत छैन, म डर छैन यहाँनिर। मैले कोही यस्तो थानहरू बाँधेको छैन, त्यही कारण मलाई चिन्ता छैन आफ्नो थानमा आएको बस्ने। त अब म शुभ पुरा पूजा गर्दैछु। त दिएँ। अब तपाईँको काम यिनीहरूको माथि खेल्नु, कसको के के माथि खेल्नु गुरु। लु लु लु, दर दर बसेको रहेछ, फोन पनि गर्दैन त के हो? दर दर बसियो यहाँ, दर दर बिमारी रहेछ, दर दर बिमारी रहेछ यहाँ। लु हटिदिनु, छोडिदिनु बाबु, छोडिदिनु, आइ छोड्ने। लु लु, अब बल्ल हाम्रो के हुन्छ, स्टार्ट हुन्छ, ठिक छ। हटिदिनु, नानीहरू साथै जान्छ भने हटिदिनु,
यहाँ सानो नानीहरू नल्याउनुहोस् न हौ, घरमै राखिदिनुहोस् न, गाह्रो हुन्छ होइन नानीहरू क्या, सानो नानीहरू नल्याउनु भने।
उता राखिदिनु। यो मेरो सीमा हो, यहाँबाट कोही आउने छैन, कसैको हिम्मत छैन। यसको सीमा यहीँ तपाईँ तिम्रो आउने सीमा, यहाँबाट कोही आउने छैन। भूत प्रेत बक्सी टङ्किनी या देवी देवताहरू यहाँनिर कोही छैन। नबोले नानीहरू तिम्रो, यहाँबाट कोही आउने छैन। यहाँबाट आफ्नो देवी शक्तिले हामीले बाँधेर आएछ। अब ओम ह्रीं क्लीं ह्रीं ह्रां विश्वे नमः। ओम द्रा ध्री ओम शिव, हे शिव शक्ति, हे देवी देवता, सस्त सस्त कोटि कोटि र आज हजुरको समक्ष आएर म झाँक्री आज पूजा गर्दैछु। अब यहाँ हामीले सबैलाई बाँध्दैछु। यसको भित्रमा दाहिने बायाँ अहिलेको छ, अहिले जो जो छ यहाँ दाहिने बायाँ कोही भी कसैको शरीरमा भी भूत प्रेत या बक्सी टङ्किनीले जो जसको बिगारेछ, को कसको के के बिगारेछ या दिव्य शक्तिहरू आएको छ, उसको स्थानमा आफ्नो आफ्नो स्थानमा आफै आफै कम्प दिएर जानुपर्छ। जय भोलेनाथ, जय त्रिकालदर्शी, जय बन्देवता बन्देवी लटेको लटे सस्त सस्त सस्त, जता जता जसको शरीरमा जस जस्तो त्यस्तै त्यस्तै खेल्दै जानुपर्छ। ऊ आफ्नो स्थानबाट ज्यादा हिँड्ने होइन। सस्त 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 सस्त। अब स्थानबाट आफ्नो स्थानबाट हिँड्ने होइन, आफ्नो स्थानबाट हिँड्दैन। हे देवी देवता, हे वन देवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे लटेगुरु, हे लटे झाँक्री, समस्त देवी देवतालाई कोटि कोटि बनाउँछ। जसको शरीरमा जस्तो जस्तो छ त्यस्तै त्यस्तै खेल्दै आउनुपर्छ, खेल्दै आउनुपर्छ। तुरा जो जसको बिमारी छ आफ्नो आफ्नो रूपमा आइज, आफ्नो आफ्नो रूपमा आइज, प्रकट भएर आइज। मेरो सामने यहाँ ज्यादा गर्दैन, नौटकी नगर, खेल्दै खेल्दै आइज, खेल्दै खेल्दै आइज। तिम्रो जसको जसको शरीरमा बिमारी छ खेल्दै खेल्दै आइज, खेल्दै खेल्दै आइज, खेल्दै खेल्दै आइज। फेरि भन्दैछु खेल्दै खेल्दै आइज, खेल्दै खेल्दै आइज। सब सम्पूर्ण खेल्दैछ, खेल्दै खेल्दै आइज। जय भोलेनाथ, जय त्रिकालदर्शी, बम भोले, जय शिवशङ्कर, जय अघोरी, जय अघोरी बाबा, जय बङ्गाली बाबा, जय शमशान काली, मसान काली, रक्त काली, वीरभद्र, जय मसानीको राजा वीर मसान, सुके मसान, रिक्टे मसान, लट्टे मसान, मूर्ख मसान, जल्दी आइज, जगाइदिए अब पुरा जग्गा, अब पुरा जगाएर आइज, पुरा जग्गा आउनु परेको हुनुपर्छ, पुरा खेल्दै खेल्दै आउनुपर्छ। अब हामी एकछिनमा आफ्नो पूजा गर्दैछौँ। है लु गुरुदेव, अब एकछिन है पूजा गर्दैछु।